नेपालबाट भेरिफाइड पेपल एकाउन्ट कसरी बनाउने? यदि तपाईले ट्राई गरिराख्नु भएको छ भनेपछि नेपालमै भेरिफाइड पेपल एकाउन्ट बनाउनका लागि, तर तपाई चाहिँ त्यसमा चाहिँ इरर भइरहेको हुनसक्छ। तपाईले अब जस्तै एपबाट बनाउन खोजिराख्नु भएको छ भने भेरिफाइड भइरहेको छैन र तपाईले यो वेबसाइटबाट बनाउनु भएको छ भने पनि तपाईको रेडी भएको छ भने पनि तर त्यसमा चाहिँ केही कारोबारहरू गर्न नमिल्न पनि सकेको हुन्छ हैन। जस्तै अब तपाईले कुनै ट्रान्ज्याक्सन गरिराख्नु भएको छ भनेपछि त्यसमा इरर देखाउने, क्रेडिट कार्ड, डेबिट कार्ड यस्तो इस्युहरू देखाउने र तपाईले कारोबार ट्रान्सफर गर्न खोज्दाखेरि पनि भइरहेको छैन होला र त्यो समस्याहरू पनि हुन्छ। तपाईले बनाउन जान्नु भएन भनेपछि राम्रोसँग, यदि तपाईले बनाउनु भएकै छैन भने पनि आजको भिडियोमा हामी बनाउने तरिका सिक्नेछौँ। अहिलेको समयमा 2025 मा हामीले कसरी एउटा कारोबार गर्न मिल्ने फुल भेरिफाइड चाहिँ पेपल एकाउन्ट बनाउन सक्छौँ। र त्यसै गरी तपाईले यो पेपल एकाउन्टको काम के हुन्छ भनेपछि तपाईले चाहिँ अब टिकटकबाट कमाएको पैसाहरू, जस्तै तपाई टिकटकमा चाहिँ अर्निङ गर्नुहुन्छ भनेपछि टिकटकमा भएको ब्यालेन्सलाई तपाईले पेपलमा विथड्र गर्न सक्नुहुन्छ र पेपलबाट तपाईले इसेवासम्म, ब्याङ्कसम्म, नेपालसम्म ल्याउन सक्नुहुन्छ। त्यसमा चाहिँ केही पर्सेन्ट फी काट्छ। र मैले चाहिँ त्यो एक्सचेन्ज कसरी गर्न सकिन्छ पेपलको पैसालाई भनेर केही दिन अगाडि भिडियो पनि अपलोड गरेको थिएँ। यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। र तपाईले अब यस्तो यो पेपलको माध्यमबाट तपाईले नेपाली वालेट र नेपाली ब्याङ्कसम्म ल्याउन सक्नुहुन्छ पैसा हैन। जस्तै यो टिकटकको, फेसबुकको पैसा भयो, अनि अनलाइन अर्निङ गरेको, एप्सहरूबाट विथड्रल गरेको त्यस्तो खालको ब्यालेन्स ल्याउन सक्नुहुन्छ। सो पेपल चाहिँ एकदम युजफुल हुन्छ, तर नेपालमा चाहिँ यो एपबाट बनाउन खोज्दाखेरि हुँदैन। सो हामीले चाहिँ यो वेबसाइटबाट बनाउनु पर्ने हुन्छ र कसरी बनाउने र यसमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र हामीले चाहिँ कारोबार गर्दाखेरि त्यस्तो समस्या नआओस् भन्नका लागि के गर्न सक्छौँ र फुल भेरिफाइड चाहिँ पेपल एकाउन्ट बनाउनका लागि आजको भिडियोमा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ आफ्नो भेरिफाइड पेपल एकाउन्टको लागि यो paypal.com भनेर चाहिँ सर्च गर्नुहोला क्रोम ब्राउजरमा अथवा गुगलमा। अनि त्यसपछि यहाँ तल वेबसाइटको तल यहाँ देखाउँछ लगइन your account भनेको छ र त्यसपछि यहाँ पर्सनल अर बिजनेस एकाउन्ट भनेको छ हैन, अथवा यहाँ sign up for PayPal account गर्न सक्नुहुन्छ र यहाँ पर्सनल एन्ड बिजनेस एकाउन्ट भनेको छ, यसमा क्लिक गर्छु अथवा यहाँ साइन अप फरको पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल भनेको छ पर्सनलमा गर्न हुँदैन, हामीले यहाँ बिजनेस सिलेक्ट गर्नुपर्ने हुन्छ। बिजनेस गर्नुभयो भने चाहिँ तपाईँको मात्र भेरिफाइड एकाउन्ट बन्छ, नत्र भेरिफाइड बन्दैन। सो यो बिजनेस गरेर म यहाँ गेट स्टार्टेड गर्छु र त्यसपछि यो गेट स्टार्टेड गरेपछि अब यहाँ चाहिँ हामीले डिटेलहरू दिनुपर्ने हुन्छ र त्यसकै आधारमा आफ्नो पर्सनल डिटेलहरू दिनुपर्ने हुन्छ। यहाँ चाहिँ अब आफ्नो personal first name, last name र इमेल दिएर चाहिँ यहाँ पासवर्ड राखेर चाहिँ एउटा राम्रो खालको 8 देखि 20 क्यारेक्टरको र त्यसपछि अप्पर केस यस्तो खालको पासवर्ड राखेर गर्नु होला भनेको छ। र त्यसपछि यो गरेर म एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्छु र त्यसपछि चाहिँ अब हाम्रो एग्री एन्ड क्रिएट एकाउन्ट भनेको छ र यसमा चाहिँ जस्ट अ सेकेन्ड भनेको छ। अब चाहिँ हाम्रो अब यो गर्ने प्रोसेस चाहिँ जारी हुन्छ। र त्यसपछि यहाँ चाहिँ confirm your email with code भनेको छ। म यहाँ इमेल यो कोड भनेको छ। अब मेरो त्यो इमेलमा चाहिँ कोड जान्छ, त्यो कोड चाहिँ मैले यहाँ हान्न पर्ने हुन्छ र त्यसपछि यहाँ कन्फर्म हुन्छ। अनि तपाईँको यहाँ एउटा इम्पोर्टेन्ट कुरो के छ भनेपछि यो माथि यो थ्री डटमा क्लिक गरेर तपाईले यो डेस्कटप साइडमा गर्नु होला है त। यो डेस्कटप साइडमा गर्दाखेरि अब यो तपाईले चाहिँ डेस्कटप साइडमा गर्दाखेरि प्रोफेसनल रूपमा चाहिँ तपाईले बनाउन लाग्नु भएको जस्तो हुन्छ, नत्र यो डेस्कटप साइडमा नगरेपछि तपाईँको के हुन्छ भने चाहिँ इरर पनि देखाउन सक्छ है त। तपाईले गर्दाखेरि साइन अप फर पेपल एकाउन्टमा गर्नु होला अगाडि र त्यसपछि बिजनेस सिलेक्ट गर्नु होला है त। अनि त्यसपछि यो थ्री डटमा क्लिक गरेर डेस्कटप साइड गर्नु होला र यसमा गर्दाखेरि तपाईँको हुन्छ, अरूमा नभएको इरर त्यस्तो छ भनेपछि यसबाट हुन्छ है त। अनि त्यसपछि यहाँ कोड आउँछ, मैले कोड हान्न पर्ने हुन्छ, सबमिट गर्नु होला र यो you all set भनेको जस्ट सेकेन्ड भनेको छ। अब चाहिँ अगाडि दिएको हामीले सम्पूर्ण कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ हैन, अब दिएको अनुसार। र अब हामीले यो भइसकेको छ, हामीले पहिला चाहिँ नम्बर दिएर आफ्नो भेरिफिकेसन इमेल गऱ्यौँ र त्यसपछि एक्टिभिटी भनेको छ let's go गर्छु र त्यसपछि तपाईँले अब यो डेस्कटप साइडमा गर्दाखेरि राम्रो देखिन्छ र फन्ट पनि हुन्छ र अलिकति तपाईँको प्रोफेसनल बन्छ के। र त्यसपछि यहाँ भनेको छ इन्डिभिजुअल सेलर भनेको छ, त्यसपछि म यहाँ चाहिँ इन्डिभिजुअल सेलरमा क्लिक गर्छु र त्यसपछि यहाँ बिजनेस टाइप भनेको छ, यहाँ चाहिँ इन्डिभिजुअल भन्छु, सिङ्गल ओनर भन्छु र त्यसपछि यहाँ नेक्स्ट गर्छु र तपाईँले पनि यही गर्नु होला। त्यसपछि यहाँ भनेको छ अब यहाँ सम्पूर्ण कुराहरू डेट अफ बर्थ, त्यसपछि यहाँ होम एड्रेस सम्पूर्ण कुराहरू राख्नु होला। जस्तै म यहाँ डेट अफ बर्थ राख्छु र आफ्नो चाहिँ अब जस्तै डेट अफ बर्थ अब जुन ऱ्यान्डमली चाहिँ अब राख्न सक्नुहुन्छ, अब यसो मिलाएर हैन, अब त्यस्तो हो। अनि त्यसपछि यहाँ तल होम एड्रेस भनेको छ, स्ट्रिट एड्रेस भनेको छ, यो चाहिँ एड्रेस चाहिँ यो बाहिरको राख्नुपर्ने हुन्छ है त। अब जस्तै यहाँ स्टेट भनेको छ, यो स्टेटमा क्लिक गरेपछि यहाँ स्टेटमा क्लिक गर्छु र त्यसपछि यहाँ भनेको छ अब जस्तै यहाँ अब स्टेट भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ यी जस्तै छन् नि। अब जस्तै म यहाँ क्यालिफोर्निया भनेर राखिदिन्छु, यहाँ जस्तै यो लोकेसन जुन राख्दा पनि हुन्छ है त, केही फरक पर्दैन। र यहाँ स्ट्रिट एड्रेस भनेको छ, यसमा क्लिक गर्छु र त्यसपछि यहाँ ऱ्यान्डमली जस्तै एउटा कुरा केही सर्च गर्नुभयो भनेपछि यहाँ चाहिँ अप्सनमा देखाउँछ र त्यो अप्सन अनुसार तपाईँले यहाँ माथि सिलेक्ट गर्नु होला। जस्तै मैले DEM search गरेँ र यस्तो जस्तै मैले अहिले जस्तै यो डी छ हैन, जस्तै यो DE यस्तो खाले सर्च गर्छु र तपाईँले APSTGBLDG भनेको चाहिँ यहाँ चाहिँ जे पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ जिप कोड आफै आइहाल्छ हैन, स्ट्रिट एड्रेस। र त्यसपछि यहाँ भनेको छ DEN भनेर राख्छु र म है त। अब त्यो तल ट्याक्स आइडी भनेको थियो नि, मैले त्यसमा चाहिँ केही दिएको थिएन हैन, त्यो ट्याक्स दिएन। मैले यहाँ माथि भनेको छ add profile info start taking payments भनेको छ, जस्तै यो रियल्ली गर्न भनेको यो केही होइन। त्यहाँ चाहिँ ट्याक्समा चाहिँ केही गर्न पर्दैन। अनि त्यसपछि माथि चाहिँ अब तपाईँले स्टेटहरू त्यो जुन भनेको थियो नि त्यहाँ चाहिँ अब ऱ्यान्डमली एउटा राखिदिनु होला र त्यहाँ सर्च गर्दाखेरि जुन आउँछ त्यो राखिदिनु होला, त्यसो मिल्ने खालको जुन मिल्छ राख्नु होला, नेक्स्ट गर्नु होला। त्यसपछि ब्याक गरेपछि यहाँ चाहिँ रेडी भइसक्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाई सागर भनेर रेडी भइसकेको छ र यहाँ चाहिँ 0.0 US डलरमा देखाइरहेको छ पेमेन्ट। अनि त्यसै गर्दै यो चाहिँ रेडी भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ माथि कम्प्लिट your profile भनेको छ। यसबाट तपाईँले अब त्यो अघिको प्रोफाइल अघिको थियो नि त्यो इन डाटा इन्फर्मेसनहरू त्यहाँ चाहिँ तपाईँले केही एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नेक्स्ट गर्छु र यहाँ नेक्स्ट गरेपछि यहाँ तल अलिकति त्यो अघिको जुन ट्याक्स इन्फो यो कुरा SSN मागेको थियो होइन युकेमा भएर। सो यहाँ चाहिँ अहिले फोन नम्बर सोन नम्बर पनि मागेको छ, तर यसलाई चाहिँ केही गर्न पर्दैन, यसलाई चाहिँ अहिले सिम्पली ब्याक गरिदिनु होला, यो केही गर्न पर्दैन, लिभ गर्नु होला। र त्यसपछि यहाँ चाहिँ हाम्रो अगाडि अमाउन्टहरू सबै कुरा देखाउँछ र अब यसलाई चाहिँ हामीले सजिलै युज गर्न सक्छौँ। अब जस्तै यहाँ आइडी बनेको छ र अब म यसलाई पेपलमा लगइन गर्छु। सेटअप एकाउन्ट भनेको चाहिँ यसमा क्लिक गरेर आफ्नो एकाउन्टलाई चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। र जस्तै इमेल कन्फर्म भएको छ, जस्तै यहाँ लिङ्क ब्याङ्क भनेको छ, अहिले चाहिँ यो नगर्दा नि हुन्छ होइन, ब्याङ्क चाहिँ तपाईँले लिङ्क गर्न भनेको छ। यो जस्तै यहाँ धेरै ब्याङ्क्सहरू छन् तर नेपालको ब्याङ्कहरू हुँदैन, सो म यो चाहिँ ब्याक गर्छु। र त्यसपछि यहाँ तल अनि लिङ्क ब्याङ्क भनेको छ, यसमा ब्याकमा क्लिक गर्छु। छ get most out of PayPal setup 2 of 3 भनेको छ, यसमा क्लिक गरेँ भनेपछि इमेल कन्फर्म भइसकेको छ, एकाउन्ट इन्फो कम्प्लिट भइसकेको छ, तर कनेक्ट ब्याङ्क मात्रै भएको छैन होइन। सो त्यही भएर यो केही फरक पर्दैन ब्याङ्क कनेक्ट नगर्दा, तर अब हामीले चाहिँ कारोबार मजाले गर्न सक्छौँ होइन। सो अब चाहिँ हाम्रो यो भेरिफाइड पेपल एकाउन्ट बनिसकेको छ। अब हामीले गर्नुपर्ने के हुन्छ भन्ने कुरा हामी डिस्कस गर्छौँ। अनि त्यसपछि एउटा अर्को कुरो के छ भनेपछि यो मेरो एकाउन्ट रहेको छ, मैले यो लगइन गरेको छु। र त्यसपछि यो यहाँ समस्या के हुन्छ, तपाईँले पैसा पठाउँदाखेरि कारोबार गर्दाखेरि के समस्या आउँछ भनेपछि जस्तै यहाँ मनी अन होल्ड भनेको छ, यो होल्डवाला समस्या। यो होल्डवाला समस्या किन आउँछ भनेपछि तपाईँले पैसा पठाउँदाखेरि अरूलाई चाहिँ त्यहाँ चाहिँ अब फ्यामिली एन्ड फ्रेन्ड्सको रूपमा पठाउनु पर्ने हुन्छ क्या, त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। तर तपाईँले चाहिँ अब जुन त्यो हुन्छ नि, जस्तै म यहाँ भिजिट हेल्प सेन्टर गरेको छु, यदि तपाईँले बिजनेसको रूपमा बिजनेस सिलेक्ट गरेर पठाउनु भयो भनेपछि होल्डमा हुन्छ। र यसै गर्दा यहाँ होल्ड किन हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै new account new seller account छ भनेपछि यस्तो हुन्छ, न्यू एकाउन्ट छ भनेपछि। त्यसपछि you have new PayPal account it can take time भनेको छ, समय लाग्छ। र त्यसै गर्दै multiple customer report problem request आयो भनेपछि, र यसै गर्दै यहाँ चाहिँ यो सेल यो बिजनेसको मामलाबाट पठायो भनेपछि यो चाहिँ होल्डमा हुन्छ। यो चाहिँ 21 दिनसम्म आउँछ भनेको थियो यसमा होइन। जस्तै म यो तल उहाँ यो फ्रेन्ड्सले मलाई पठाउनु भएको थियो र यहाँ मैले पठाएको ब्यालेन्समा हेर्दाखेरि जस्तै अब तपाईँले यहाँ चाहिँ कन्फर्म के गर्नुपर्ने हुन्छ भनेपछि यो मेरो रेकर्ड नहुन सक्छ, सायद यो सेक्युरिटी रिजनले गर्दाखेरि हुन्छ होइन। अनि त्यसपछि यहाँ रेकर्ड नहुन सक्छ, तर यहाँ के हुन्छ भनेपछि जस्तै यहाँ सिपमेन्ट डे भनेको छ, तपाईँले नदेखिन सक्छ, यो सेक्युरिटी रिजन भन्छ होइन। जस्तै 21 दिनसम्म लाग्न सक्छ भनेको छ यो जुन यो पैसा आउन। तर यहाँ चाहिँ तपाईँले अब जस्तै यहाँ अपडेट गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने पछि प्रोसेस सक्सेसफुली प्रोजेक्ट भनेर चाहिँ प्रोसेस भइसकेको छ भनेर चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको मनी रिसिभ भएको भने चाहिँ यो चाहिँ अप टु 21 दिन लाग्छ भनेको छ, तर जतिखेर पनि हुनसक्छ। मेरो जस्तै हिजो एउटा फ्रेन्ड्सले पठाउनु भएको थियो भनेपछि आज चाहिँ मेरो यहाँ जोडिसकेको छ, तर यो चाहिँ मनी अन होल्डमै छ। सो त्यही भएर जति पनि समय लाग्न सक्छ होल्ड हुन। अनि त्यसै गरी तपाईँले यो आफ्नो सेन्ड मनी इन्टरनेसनली भनेको छ, यो बाहिर पठाउँदाखेरि होइन, अब तपाईँले बाहिर अरूलाई पठाउँदाखेरि अथवा तपाईँले आफ्नो इसेवामा ब्याङ्कमा पठाउँदाखेरि अब पैसा पठाउँदाखेरि के हुन्छ भनेपछि जस्तै तपाईँसँग $50 छ भनेपछि तपाईँ $50 नै पठाइदिनुहुन्छ कि। सो त्यही भएर समस्या के हुन्छ, अझै त्यहाँ चाहिँ फी काट्ने हिसाबले $5-6 चाहिँ अब राखेर कम घटाएर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ, अथवा $7-8 भन्दा पनि त्यति $7-8 जति चाहिँ घटाएर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ, तपाईँको जान्छ। नत्र तपाईँको यो डेबिट कार्ड क्रेडिट कार्ड माग्छ, सो त्यही भएर समस्या हुनसक्छ। सो अरू केही प्रब्लम छ भने चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। मैले तल डिस्क्रिप्सनमा दिएको वाट्सएप नम्बरबाट चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही हेल्प चाहिएछ भनेपछि। र तपाईँले चाहिँ कमेन्ट मार्फत चाहिँ आफ्नो क्वेसन चाहिँ छोड्न सक्नुहुन्छ, म चाहिँ त्यसको सोल्युसन लिएर आउँछु। तपाईँले केही डाउट भएको कुरा चाहिँ भन्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, तपाईँले यो तरिकाबाट भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ नेपालमै नै अरू लोकेसन राखेर। तर तपाईँको यहाँ समस्या के आउँछ भनेपछि कुनैमा चाहिँ बन्दैन, because तपाईँले सबभन्दा पहिला चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटमा गएर यो चाहिँ बिजनेस एकाउन्ट भनेको छ नि, पर्सनल र बिजनेस एकाउन्ट, त्यो सिलेक्ट गरेर बिजनेस सिलेक्ट गरेर त्यहाँ राख्नुपर्ने हुन्छ डिटेल। र त्यसपछि लोकेसनमा पनि अब जुनसुकै राख्दा हुन्छ कन्ट्री, त्यसपछि तल अब आफ्नो सके जतिको त्यो चाहिँ लोकेसन राख्नु होला, सिटी स्ट्रिट भन्छ त्यहाँ। त्यहाँ चाहिँ अब तपाईँले केही हान्दा बित्तिकै त्यो आउँछ, त्यो एउटा सिलेक्ट गर्नु होला। र त्यसपछि तल SSN भनेको छ, त्यो चाहिँ अब नराख्दा नि हुन्छ। त्यसपछि ब्याक गरेपछि पेपल एकाउन्ट बनिसक्छ। सो यो तरिकाले गर्न सकिन्छ। अनि कारोबार गर्दाखेरि पनि यो समस्या आउन सक्छ पछि के हुन्छ भनेपछि अब लिङ्क कार्ड भनेको छ, लिङ्क ब्याङ्क भनेको छ, नेपालको कुनै पनि कार्डहरू लिङ्कहरू त्यस्तो ब्याङ्कहरू लिङ्क हुँदैन यो पेपलमा। सो त्यही भएर चाहिँ यो गर्न चाहिँ हुँदैन अगाडि पछि चाहिँ आफ्नो आफ्नो एकाउन्ट सक्सेसफुल बनिसक्यो भने कारोबार गर्दाखेरि तपाईँले कसैलाई पैसा पठाउँदाखेरि अथवा पाउँदाखेरि हैन के गर्नुपर्ने हुन्छ भनेपछि फ्यामिली एन्ड फ्रेन्ड्सको रूपमा चाहिँ पठाउनु पर्ने हुन्छ। अरूले के गर्छ, बिजनेस सिलेक्ट गरेर पठाउँछ, पठाउँदाखेरि त्यहाँ म सेक्युरिटी रिजन हुँदाखेरि देखाउँदैन, नत्र म तपाईँलाई देखाइदिन्थेँ है त, त्यो देखाउनै मिल्दैन कि। सो त्यो हुन्छ। अनि पठाउँदाखेरि फ्यामिली एन्ड फ्रेन्ड्स भनेर पठाउनु होला र त्यसपछि केही चाहिँ 1-2 डलर फी काट्छ हैन। त्यसपछि तपाईँले पठाउन सक्नुहुन्छ कसैलाई पठाउनुहुन्छ भनेपछि। र यसमा चाहिँ तपाईँले टिकटकको पैसा जुनसुकै ठाउँबाटको पैसा पेपलमा विथड्र हुने जति छ त्यो गर्न सक्नुहुन्छ र तपाईँले ई सेवामा उमा पनि लिन सक्नुहुन्छ। भिडियो अपलोड पनि गरेको थिएँ मैले, त्यो पनि हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि राखिदिन्छु। सो यसै गरेर तपाईँले आफ्नो ब्याङ्क ई सेवा त्यसपछि त्यो वालेटहरूसम्म ल्याउन सक्नुहुन्छ। र तपाईँले केही डाउट भएको कुराहरू कमेन्टमा चाहिँ लेख्नु होला र टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ, म त्यहाँ पनि तपाईँले केही चाहिँ गाइडेन्स दिन सक्छु। सो यसै गरी नै अहिलेको समयमा तपाईँ भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसबाट चाहिँ अब अर्निङ एपबाट चाहिँ अर्न गरेको पैसाहरू विथड्र गर्न सक्नुहुन्छ। सो त्यही भएर चाहिँ तपाईँले अब यो जुन अर्निङ एपहरू हुन्छन्, मैले पनि real app, earning app, PayPal earning एपको बारेमा जानकारी दिइरहेको छु टेलिग्राममा। सो टेलिग्राममा जोइन होला, मैले त्यहाँ धेरै एप्सहरूको लिङ्क आजकल राखिरहेको छु र पिन मेसेजमा पनि छन्। र त्यसै गरी मैले यहाँ चाहिँ यो च्यानलमा पनि धेरै यो प्लेलिस्टमा पनि नन इन्भेस्टमेन्ट अर्निङ एप भनेर मैले यहाँ प्लेलिस्ट पनि बनाएको छु, त्यो भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ च्यानलमा। नो इन्भेस्टमेन्टवाला छन्, पेपलमा विथड्र गर्न सकिन्छ र त्यसै गर्दै केही लिमिट भयो भने चाहिँ विथड्र गर्न सकिन्छ। विथड्र कसरी गर्ने त्यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो यो तलको भिडियोमा, डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क। सो तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ र आफ्नो डाउटहरू के छ कमेन्टमा चाहिँ अवश्य पनि लेख्नुहोला।